आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू सबैलाई च्यानलमा स्वागत छ। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आजको यो भिडियोमा म एकजना 80 वर्षका बुवासँग गरिएको कुराकानी, जसले कोरोनाको सम्बन्धमा, नेपाल भारतका सम्बन्धमा र नेपालको नेतृत्व र भारतको नेतृत्वका सम्बन्धमा आफ्ना कुराहरू, आफ्ना बुझाइहरू राख्नुभएको छ, उहाँसँग गरिएको कुराकानी आजको यो भिडियोमा म यहाँहरूलाई प्रस्तुत गर्दैछु। यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै जनसमुदायको बिचमा पुग्ने गरी सेयर गरिदिनु होला। प्रस्तुत छ भिडियो। यहाँ कसरी बसिराख्नु भएको छ अहिलेको लकडाउनको समयमा? कतिको सहज छ बुवा हजुरलाई?
सहज भन्दाखेरि त सहजै मान्नुपर्छ हामीले। अब आजदेखि अलि बढी कडिकडाप गरे जस्तो लाग्यो। म त्यहाँ माथि देउताथान मन्दिरसम्म पुगेर आएँ र अब पनि यो सहज गरेको हामीलाई नै हो, यो असहज गरेको नि हामीलाई नै हो, सबै पुलिस प्रहरी आएर गरेको पनि हामीलाई नै हो। तर हामीले नै अनुशासन नमान्यो भने हामीलाई नै असर पर्न सक्छ। त्यो कुरा हामीले त्यसलाई सहज मानेर हामी हाम्रो घरमा एकदम चुपो लाएर बसिरहेछौँ। यो अहिलेको यो भारतसँगको सम्बन्ध भनेर अघि यहाँले कुरा लिइबक्स्यो, त्यो सम्बन्धलाई चाहिँ हाम्रो धेरै काल अगाडिदेखि नै पनि राजा महेन्द्रले पनि चाहिँ नि दुई धारका तरुल हुन्, दुई खोल्साका एउटा बिचको एउटा तरुल हो। हामी सानो छौँ, हामीले लडाइँ भडाइँ गर्नुभन्दा हामीले शान्ति नै अप्नाएर हाम्रो देशलाई राम्रो शान्ति सुरक्षामा अड्याउनु पर्छ भन्ने उहाँहरूको भविष्यवाणी र राजा पृथ्वीनारायण शाहले यो हाम्रै कपास उमारेर हामीले नै लाउनुपर्छ भन्दाखेरि त्यो आवाजलाई बिर्सेको हो कि हाम्रो नेपालीहरूले जस्तो लाग्यो। आज पेटभरि खान पायौँ, राम्रो लाउनु दिनु पायो भने हाम्रो कपास सपास के पनि नरोट्नु, हाम्रो खेतबारी पनि बाँझो भएर उनीहरूले दिइहाल्छन्, खान पाइहालिन्छ भन्दाखेरि बिचबिचमा आएर धोका खाएको हो कि भन्ने अनुभव लागिरहेको छ।
नेपाल भारतको सम्बन्ध कस्तो हुनुपर्छ त बुवा?
नेपाल भारतको सम्बन्ध एकदम हामीले विरोध गरेर यताउता गरेर होइन, नेपाल भारतको सम्बन्ध भने एकदम सुदृढ राम्रो हुनुपर्छ। राम्रो भएको खण्डमा तर हामी धेरै पटक हेपिन चाहिँ अलि भएन के, सानो भन्दैमा हामीलाई कसैले हेपेर दबाएर किचेर हामीलाई राम्रो भन्नुको सट्टा बरु हामीलाई ए तपाईँहरू यसो गर्नुहोस् भनेर भनेको खण्डमा हामी खुसी हुन्थ्यौँ। हामीलाई जहिले पनि दबाउने, कहिले नाका लगाइदिने, कहिले के गरिदिने, कहिले हाम्रो त्यहाँ बसिहाल घोक्रा समातेर लगाइदिने, यिनीहरूले के गर्न सक्छ र भनेर भने जस्तो हुनु भएन। अब हामीलाई यहाँसम्म अहिलेसम्म गरेको व्यवहारमा म 82 वर्षको भएँ, दाई हुनुहुन्छ यहाँ जम्मै मभन्दा धेरै जेठो उहाँ हुनुहुन्छ, उहाँले पाएको अनुभव त्यति मैले पाएको छैन। तर चाइनाले अहिलेसम्म हामीलाई केही पनि कर चलाएको छैन। जो बनाइदिएको छ नि शुल्क छोडिदिएर गएको छ, इन्डिया छ। इन्डियाले एउटा बाटो मात्रै बनायो भने आफ्नो स्वार्थ राख्छ, बनाउँछ। सम्पूर्ण जे काम गरिरहेको छ अहिलेदेखि होइन, नेहरूको पालादेखि, इन्दिरा गान्धीको पालादेखि, त्यो सारा सम्पूर्ण अरूदेखि पनि हामीलाई चाहिने अलिकति सानो हेपाइको तरिकाले मात्रै हेरेको हुनाले उहाँहरूप्रति हामीले कुनै हामी झगडा गर्छौँ, लडाइँ गर्छौँ, कुस्ती खेल्छौँ, हामी जित्छौँ भन्न हामी हाम्रो देशले पनि सक्दैन, हामी पनि सक्दैनौँ। र उहाँहरूले हामीलाई मायाको दृष्टिले हेर्नुपर्छ। चिनले जसरी हेरिरहेको छ हामीलाई, उहाँहरूले पनि त्यसै गरी हेरिदिनुपर्छ।
यहाँ त 82 वर्षको हुनुभयो, जीवनका धेरै उतार चढावहरू देख्नु भएको छ, भारतसँग आइजाइका कुरा पनि यहाँको धेरै भयो होला होइन?
हजुर भयो।
अनि भारतले पनि धेरै समय पछाडि नरेन्द्र मोदी जस्तो एउटा नेता पाएको छ।
हजुर,
यहाँको बुझाइमा नरेन्द्र मोदी कस्तो नेता हुन्?
नरेन्द्र मोदी एकदम यहाँ आउनुहुन्छ, पशुपतिनाथको दर्शन गर्नुहुन्छ, जय होस् नेपाल भन्नुहुन्छ। नेपालमा पारसमणि भगवान् सत्यताका ईश्वर पशुपतिनाथ यहाँ हुनुहुन्छ भन्नुहुन्छ। हामीलाई देखाउँदाखेरि स्वभाव तरिकाले भन्नुहुन्छ, उहाँ पुग्नुहुन्छ, कहिले नाका लगाइदिनुहुन्छ, कहिले के गर्नुहुन्छ। एउटा देखाउने दाँत र बाहिर देखाउने दाँत र भित्र लुकाउने दाँत जस्तो उहाँको सिद्धान्त लाग्यो। हजुर, कन्फ्युजन भयो।
अलि कन्फ्युजन भयो।
उहाँ एकदम असल विद्वान हुनुहुन्थ्यो, विद्वत्त नै काम गरिदिएको भए हुन्थ्यो। हामी नेपालीलाई किन उहाँ बेला बेलामा दुःख दिनुहुन्छ?
नेपालका प्रधानमन्त्री केपी ओली चाहिँ यहाँको बुझाइमा कस्तो हुनुहुन्छ त?
नेपालका प्रधानमन्त्री केपी ओली उहाँ एकैछिन चाहिँ नि सुरुङ खनेर म यहाँबाट रेलमार्ग यहाँ ल्याउनु भन्नुहुन्छ, एकैछिन कहाँ पुग्छु भन्नुहुन्छ, एकैछिन कहाँ पुग्छु भन्नुहुन्छ, अनि रातभरि एउटा कुरा गर्नुहुन्छ, बिहान उठेपछि अर्कै कुरा गर्नुहुन्छ। नेपालीले बुझ्नै सकेको छैन। अब भोलिको दिनले बताउला।
अहिले नेपालमा क्रिस्चियनको सङ्ख्या बढ्दै गयो, मुसलमानको सङ्ख्या बढ्दै गयो, तिनीहरूलाई सहयोग गर्दै गए, हिन्दूहरूलाई चाहिँ नि माइनस गर्दै गए भन्ने सुनिन्छ।
यहाँ त 82 वर्षको हुनुभयो, धेरै कुरा देख्नुभयो, धर्म, संस्कृति, परम्परा, हाम्रो समाज, विश्वको समाज, भारतको समाज, यो सबै कुरा देख्नुभयो। यहाँको बुझाइमा के नेपालमा मुस्लिमहरू बढ्दै गएको, क्रिस्चियनहरू बढ्दै गएको र हिन्दूहरूलाई चाहिँ अप्ठ्यारो पार्दै गएको हो त?
यो हिन्दूहरूलाई अप्ठ्यारो पार्दै गएको होइन, हिन्दूहरू आफै पनि अलिकति अप्ठ्यारो स्थितिमा लम्किँदै जानुभएको छ। यो हिन्दूको पनि यो आर्यहरूका पालादेखि आर्यावतान्तर्गत भनेर भनेको छ। यो हाम्रो हिमालको देश, हाम्रै पशुपतिनाथको देश, हाम्रो देश, हामीलाई कुनै मुस्लिम, क्रिस्चियन, क्राइस्ट यस्तो त्यसोसँग व्यक्तिसँग मतलब छैन। सिद्धान्तमा हाम्रो नै हिन्दू शास्त्र, हाम्रो नै हिन्दू वर्ग, हाम्रो नै हिन्दू देशलाई हामी हिन्दू नै बनेर हामी पालन गर्न चाहन्छौँ। हाम्रो अरू धर्म अरू लिएर हाम्रो बाबुबाजेले जे गर्नुभयो त्योभन्दा बढी हामी जानेका छैनौँ। उहाँहरूले जे गर्दै आउनुभयो हामी त्यही नै गर्छौँ, भोलि पनि त्यही सिद्धान्तमा हामी मर्छौँ।
हजुरको भित्री मनले अब नेपाल र भारतको सम्बन्ध कस्तो चाहन्छ त?
हजुर, नेपाल र भारतको सम्बन्ध सुदृढ गरेर उहाँहरूले चाहिँ नि अहिले यो लिएको बाटो खन्दै जानुहुन्छ। कहिले यति किलोमिटर लियो भन्छन् जनताले। अब हामी त यहाँ बसेका छौँ, हेरेका छैनौँ। ऊ त्यहाँ आएर चाहिँ नि केपी शर्मा ओलीसँग गफ गर्नुभयो, ऊ त्यहाँ राष्ट्रपतिसँग गफ गर्नुभयो, मोदी आउनुभयो, चाइनाको राष्ट्रपति आउनुभयो, उहाँहरूसँग चाहिँ ट्याकटुकको कुरा छ कि के कसो छ, हामी अनपढ यहाँ बसेको जनतालाई हामीलाई के थाहा छ। उहाँहरू जानुहुन्छ, उहाँ चाहिँ बाटो बनिसक्यो भन्नुहुन्छ, कालापानी हाम्रो भन्नुहुन्छ, 21 किलोमिटर कति कति लियो भनिसक्नुहुन्छ। अब हामी यहाँ कराइरहने राष्ट्रपति राष्ट्रका चाहिँ अधिपति चलाउनेहरूले चाहिँ खुरुखुरु हुन्छ हुन्छ गर्नु गर्नु यी कराउँदै गर्छन्, तपाईँहरू काम गर्नु भने हो कि न भने जस्तो पनि लागिरहेछ। हजुर,
धन्यवाद बुवा यहाँलाई।
सानो बाबा आचार्य
सानो बाबा आचार्य, ए सानो बाबु आचार्य, सानो बाबु आचार्य।
बाबु, हजुर।